नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय हामी जनताले विद्रोह मार्फत चाहेको व्यवस्था अवलम्बन गरेका छौँ, त्यही व्यवस्था अन्तर्गतको संविधान जारी गरेका छौँ। यद्यपि नागरिक तहमा असन्तुष्टि भने समाधान गर्न हामी त्यति सफल हुन सकेको अवस्था छैन। नयाँ व्यवस्था जारी गरे पछाडि समृद्धि, सुशासन, स्थायित्व र विकासका नारा प्रधानताका साथ उठेका थिए। यद्यपि जुनै सरकार बने पनि, जो गृहमन्त्री बने पनि स्वयं सरकारमाथि र गृह नेतृत्व सम्हालेको मन्त्रीमाथि सुशासनको प्रश्न जुनसुकै सरकारमा जुनसुकै गृहमन्त्रीमा उठ्ने गरेको छ। पछिल्लो समय त्यही प्रश्नको घेराभित्र छन् गृहमन्त्री रमेश लेखक। त्यही मुद्दालाई राजनीतिक मुद्दा बनाऊ अथवा कानुनी मुद्दा बनाएका छन् प्रतिपक्षी दलहरूले। गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने एक सूत्रीय मागमा बसेका सबै प्रतिपक्षी दलहरू अहिले दुईटा दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा मात्रै गृहमन्त्रीको राजीनामा मागिरहेको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र भने दुई बुँदे सहमति जनाउँदै गृहमन्त्रीको राजीनामाको बटम लाइनबाट बाहिरिएर सदन सुचारू भएको छ। पछिल्लो समय सरकारले गरिरहेको काम, स्वयं गृहमन्त्रीमाथि उठेको प्रश्न, यो नैतिकताको प्रश्नले आगामी सुशासनको यात्रा लगायत समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माओवादी पार्टी रिजाएकै भरमा नेपाली कङ्ग्रेसले गृहमन्त्री रमेश लेखकलाई कति समयसम्म जोगाउन सक्ला त?
होइन, अब यसलाई कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने अब यो जुन खालको हाम्रो अहिले राजनीतिक परिवेश छ हैन, यो चाहिँ बेसिकल्ली बार्गेनिङ बेस पोलिटिक्स हो कि हैन। अब यो मैले किन पनि भनिरहेको छु भने यही तपाईँले जुन सन्दर्भ अहिले उठाउँदै हुनुहुन्छ, यही सन्दर्भमा प्रतिपक्षीहरूको एउटा आवाज थियो,
तर फुट्यो त्यो आवाज,
होइन? त्यही भएकोले अब एउटा एजेन्डा थियो, एउटा माग थियो, हैन? त्यही अन्तर्गत केही दिन संसद अवरुद्ध पनि भयो, यो समाजमा डिस्कोर्स गर्ने एउटा माध्यम बन्यो, पत्र पत्रिकाले त्यही चिजलाई लेख्यो, हैन? अब त्यसले एउटा मेसेज चाहिँ के दिएको थियो भने यो पक्ष र प्रतिपक्ष भन्ने जुन हाम्रो छ नि यो संसदीय व्यवस्थामा, वास्तवमा त्यसैको लागि हो। प्रतिपक्षले प्रश्न गर्ने हो, अनि जो पक्ष छ अथवा जो सरकार चलाउँछ उसले जवाबदेहिताका साथ उसले जवाब दिने हो, नैतिकता देखाउने होइन।
उसले जवाफ दिने हो, नैतिकता देखाउने हो,
त्यसकारणले प्रतिपक्षले जतिखेरसम्म त्यो पक्ष अथवा सरकार चाहिँ जवाबदेही हुँदैन अथवा जवाबदेही रूपमा उसले चाहिँ रेस्पोन्स गर्दैन, तबसम्म उसले त्यो प्रश्न उठाइ नै रहनु पर्ने, होइन?
उठाइ नै रहने हो।
अब तर यसमा एउटा चिज के जोड्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि यो प्रतिपक्षले उठाउने जुन हाम्रो सिस्टम छ अथवा प्रोसेस छ अथवा माध्यम छ, होइन, अब त्यो पनि सधैँ नै तपाईँले त्यो रियाक्टिभ अथवा एग्रेसिभ हिसाबले गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन, होइन? तर त्यो चाहिँ के हो भन्दाखेरि सुरुबाट नै त्यसरी गएर त्यसलाई कुनै एउटा उसमा ल्यान्डिङ गरेको भए त्यो बेस हुन्थ्यो, होइन? तर जुन हिसाबले अहिले प्रतिपक्ष मध्येका एउटा प्रतिपक्षले छोडिदियो नि त, एजेन्डा छोडिदियो हो।
माओवादी केन्द्रले छोड्यो।
त्यसकारण मैले जुन अघिको शब्द भने यो राजनीति चाहिँ बार्गेनिङ पोलिटिक्समा गयो, होइन? अब मैले धेरैपल्ट भन्ने गरेको छु, यो समस्या के हो त भन्दाखेरि हाम्रोमा यस्तो खालको वातावरण बनिसक्यो, होइन? र प्रत्येक मान्छे अझ भनौँ राजनीतिज्ञ, पोलिटिकल जसले चाहिँ अझ सत्ता सञ्चालनमा भाग लिएको छ, उनीहरू कहीँ न कहीँ उनीहरूले गल्ती गरेको भेटाइन्छ।
यो पछिल्लो प्रकरणलाई पनि गृहमन्त्रीको राजीनामा भिजिट भिसा प्रकरणमा मानव तस्करीमा संलग्नको आरोप लगाउँदै जो राजीनामाको बटम लाइन थियो नि, त्योबाट माओवादी केन्द्र बाहिरिनुलाई बार्गेनिङ पोलिटिक्स तपाईँले भन्दै हुनुहुन्छ भने स्वयं आफ्नो दल माओवादीभित्र दुई बुँदे सहमति गरेर सदन चल्न दिने सन्दर्भमा माओवादी केन्द्रभित्रै विमति सुरु भयो।
हजुर
नेताहरूबीच फरक फरक धारणा सार्वजनिक गरिरहेका छन् भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई नै एक किसिमको विवादमा लगेर यो सदन खुलाउने निर्णय गर्ने अवस्थामा किन पुगे?
होइन, त्यही भने मैले अब यो कस्तो अघि मैले भने नि, यो अवस्था कस्तो हाम्रो भइसक्यो भने जो मान्छे राज्य सञ्चालनमा भए अथवा जो मान्छेहरूले नेतृत्व लिएका छन्, यो हाम्रो अवस्था त्यस्तो छ कि तपाईँले त्यो बदमासी अथवा तपाईँ प्रिभिलेज होइन, अनड्यु प्रिभिलेजहरू चाहिँ लिएको हुन्छ। अनि त्यसले गर्दाखेरि सत्तामा जो हुन्छ नि उसले त्यसको इन्फर्मेसनहरू पाउँछ होइन। त्यसकारण त्यही चिज चाहिँ के गर्छ त उसले फेरि थ्रो गर्छ होइन। नभए भने हेर्नुहोस्, अब तपाईँले प्रचण्डजीको नाउँ भनिहाल्नुभयो। प्रचण्डजीले कति दिन अगाडि ऋषि धमलाजीलाई जस्तो लाग्छ मलाई, अहिले त्यो भाइरल पनि भएको छ त्यो क्लिप होइन, राजीनामाको प्रसङ्गमा
यति गम्भीर राजनीतिक, यति गम्भीर विषयमा हामी राजीनामा नदिई मान्दैनौँ र छोड्दैनौँ,
होइन, उहाँको एउटै मात्र एजेन्डा होइन कि राजीनामा, राजीनामाभन्दा अर्को विकल्प छैन भन्ने उहाँले जुन स्टेटमेन्ट दिनुभएको थियो केही दिन अगाडि र केही दिनपछि फेरि जुन खालको यो ड्रामेटिक चेन्ज भयो नि, अब त्यसले नै यो देखाउँछ यो पोलिटिक्स हाम्रो चाहिँ अब जवाबदेहिताको पोलिटिक्स अथवा तपाईँले त्यो एकाउन्टेबल भन्ने जुन छ नि,
यो किन गरियो त? जस्तो यो समग्रतामा हेर्दा राजनीति फोहोरी छ, लेनदेनको राजनीति छ, गिभ एन्ड टेकको राजनीति छ, त्यसकारण यसो गरियो भन्ने कुरा एउटा धारणागत रूपमा व्याख्या गर्न ठिक छ, तर यसलाई अलिकति चिरफार गर्दै जाउँ। यो किन गरियो त? जस्तो केही लेनदेनका सन्दर्भमा गरियो कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबावमा राख्नको निम्ति प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र सत्ता घटक दलका नेतृत्वकर्ता शेरबहादुर देउवा मिलेर प्रधानमन्त्रीलाई दबावमा राख्न गरियो कि यो सरकार ढालेर प्रतिपक्ष र अहिले काङ्ग्रेसको सरकार बनाउनका लागि गरियो कि अथवा कुनै काण्डमा तेरो यो फाइल नखोल, मेरो यो खोल्दिन, तेरो गृहमन्त्रीलाई म बचाइदिन्छु, मेरो फलानु यो बचाइदे भन्न गरियो कि के हो त खास?
होइन यो सबै होइन, तपाईँले भनेको सबै चिज हो, यसमा सबै चिज इन्भल्भ छ यो जुन खालको।
ब्ल्याक एन्ड व्हाइटमा जाउँ न यसको।
र अर्को एउटा चाहिँ के हो त भन्दाखेरि अल्टिमेटली अहिले राजनीति चाहिँ अब हामीले हेर्दा चाहिँ माओवादी अथवा प्रचण्डजी चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, तर तपाईँले यो देशको नेसनल पोलिटिक्सलाई हेर्नुभयो भने अहिले दुईटा पक्ष र विपक्ष छ। पक्ष भनेको चाहिँ यो ठुला दलहरू भए, जुन ठुलो दल दुईटाले अहिले सरकार चलाइरहेछ, जुन प्रमुख प्रतिपक्षी छ त्यो चाहिँ एउटा पक्ष हो तपाईँले नेसनल पोलिटिक्समा हेर्नुभयो भने होइन। अब त्यसपछि अरू सानसाना दलहरू आफ्नो हिसाबको राजनीति गरिरहेछन्, तर मुख्यतः अहिले दुईटा रासोपा र राप्रपा जो अहिले सशक्त पनि देखिया छ यही इस्युमा पनि होइन, अब उनीहरू चाहिँ विपक्ष भयो क्या अहिलेको नेसनल पोलिटिक्समा होइन। त्यो भएकोले अघि तपाईँले भन्नुभएको सबै इस्यु पनि यसमा इन्भल्भ छ। र एबोभ that चाहिँ के हो त भन्दाखेरि नेसनल पोलिटिक्सको जुन पक्ष र विपक्ष छ नि, किन भन्दाखेरि अहिले मिसन 84 सबैले भनिरहेछ। मिसन 84 भनेको के हो त, निर्वाचनमा तपाईँले बढी संसदमा सिट ल्याउने हो होइन। अब यो जुन ट्रेडिसनल रुलिङ पार्टी छ नि, बेसिकली तिनवटा पार्टी माओवादी र एमाले होइन, यो जुन ट्रेन्ड देखिया छ अहिले त्यसले गर्दाखेरि त्यसमा केही न केही च्यालेन्जहरू चाहिँ अहिले देखिया छ होइन।
नेपाली काङ्ग्रेस, माओवादी, एमाले,
अब त्यसले गर्दाखेरि यो एउटा दलको लागि भएन यो होइन, यो थ्रेट चाहिँ इस्टाब्लिस जुन दलहरू छ त्यो सबैको लागि हो। त्यो भएकोले पोलिटिकल बार्गेनिङ चाहिँ यतातिर गइरहेछ जस्तो लाग्छ मलाई। अब अरू त व्यक्तिगत हिसाबमा सामूहिक हिसाबमा अघि तपाईँले जे जे भन्नुभयो त्यो इस्युहरू त छँदैछ। त्यो बार्गेनिङ त संसदमै हामीले देख्छौँ नि त, उसलाई किन होइन, यसलाई किन हो, अथवा अहिले जसलाई प्रश्न उठाइरहेछ उसले भनिरहेछ हिजो त्यसलाई कहाँ त्यस्तो भयो त, अथवा अहिले अर्को एउटा मेरो पालामा होइन,
यो द्वन्द्वकालीन मुद्दाहरू पनि सार्वजनिक हुँदै थिए। उता पतञ्जलि प्रकरणमा पूर्व प्रधानमन्त्री नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा चलिसकेको अवस्था छ। यता माओवादीले एक सूत्रीय जुन गृहमन्त्रीको राजीनामाबाट पछाडि हटेको छ भने राजनीतिमा खास पाकेको चाहिँ के हो के?
होइन, पाकेको त्यही भने यो गोलमोटो हो। यहाँ राजनीति नै कहाँ होइन
सत्ता भत्तिन थालेको हो, गठबन्धन बदलिन थालेको हो
होइन गठबन्धन पनि मैले तपाईँकै प्रोग्राममा पहिले पनि मैले भनेको थिएँ, यो सत्ता परिवर्तन गठबन्धन परिवर्तन त्यो कुनै इस्यु नै नभइसक्यो अहिले। यो भने चाहिँ के हो भन्दाखेरि
भनेको सत्ता पक्षमा हुनु र प्रतिपक्षमा हुनु अहिले यी मेजर तिनवटा पार्टीको निम्ति कुनै फरक छैन।
फरक होइन, फरकै छैन, यो फरकै छैन। खालि के हो भने अब तपाईँले के भन्छ रिजल्ट चाहिँ केही नदिने होइन, अनि त्यो भएपछि यो वितृष्णा र विस्मति र सोसाइटी होपलेस भएपछि के हुने भयो त, विद्रोह हुन सक्ने सम्भावना भयो होइन। त्यस कारणले यो सबै भइरहेको चाहिँ खालि त्यो टाइम बाई गर्ने कि त्यसलाई एउटा होपफुल बनाइराख्ने, सोसाइटीलाई होपफुल बनाइराख्न टाइम बाई गरिराख्नुपर्छ र त्यो टाइम बाई गर्ने एउटा मिन्सको रूपमा चाहिँ यो गठबन्धन र सरकार परिवर्तनहरू भइरहेछ। तर मलाई के लाग्छ भन्दा यो अब धेरै टाढा यही अवस्थामा होइन, यो डेलिभरीको पोलिटिक्स नगरेर जुन खालको पोलिटिक्स भइरहेछ नि त्यो भइरह्यो भने अब चाहिँ यो जुन टाइम बाई गर्ने जुन मिन्स छ नि त्यसले काम नगर्न सक्छ। त्यसकारणले जुन अहिलेको अवस्था छ त्यो चाहिँ परिवर्तन हुनुपर्छ। त्यसको लागि अब यो जसले चाहिँ राज्य सञ्चालनमा गरेका जुन प्रमुख तिनवटा दल होइन, उहाँहरूले रियलाइजेसन गरेर अब उहाँहरूले एप्रोच फरक गर्न जरुरी छ। भनेको मतलब एकाउन्टेबल उहाँहरू हुनु पर्यो, उहाँहरूले रियलाइज गर्नु पर्यो। किन भन्दाखेरि के अरे विपक्षीका पार्टीहरूले अथवा जो दलहरूले अब सत्ता परिवर्तन हुनुपर्छ भन्ने म्यान्डेट्सका साथ आएका छन्, उनीहरूले भन्ने एउटा कुरा हो, त्यो पोलिटिकल एजेन्डा होला। तर तपाईँले कुनै पनि नेपालीको अहिले चाहिँ सुन्नुहोस् त, मान्छे त होपलेस भइरहेछ नि त होइन। अब त्यस कारणले अब यो जुन पोलिटिकल सिचुएसन छ अथवा पोलिटिकल जुन इन्भाइरोमेन्ट बनाएर हामीले जुन रुल गर्ने परम्परा बनाएका छौँ, अब त्यो चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ मलाई।
अब सभामुख देवराज घिमिरेले राप्रपा र रासोपाले नाराबाजी गरेका छन्। आज त पलेटी कसेरै उनीहरूले सदनमा विरोध गरिराखेका थिए। यद्यपि पेलेर जाने रणनीति चाहिँ किन ल्याए त? सदन त खास प्रतिपक्षको हो नि त।
होइन, अब यही हेर्नुहोस्, यो चाहिँ ठुलो विडम्बना छ। किनभने हामीले चाहिँ कुनै पनि नर्म्सलाई, कुनै पनि इस्टाब्लिस प्रोसेसलाई हामी नमान्ने भयौँ। हाम्रो चाहिँ मान्यता के हो भने प्रतिपक्षी भएर तपाईँ भनेपछि विरोधै गर्ने, अनि तपाईँसँग मेजोरिटी छ भने त्यो विरोधलाई तपाईँले रेस्पोन्स गर्नु नपर्ने भन्ने जुन छ नि, हो त्यो बेठिक हो। अब तपाईँलाई यही एउटा जोडौँ, अब मैले भने तिनवटा प्रमुख दलहरू होइन, उहाँहरू त्यसरी नै युज टु भयो, त्यसरी नै उहाँहरूले चाहिँ चलाइराख्नु भएको छ, त्यस कारणले त्यसबाट उहाँहरू बाहिर जान खोज्नु भएन होइन। तर अब अवस्था समयले उहाँहरूलाई बाध्य गर्छ होला अथवा उहाँहरू आउटडेटेड हुन्छ होला, त्यो दोस्रो प्रश्न हो। तर मलाई चाहिँ के लागेको थियो भने जुन यो नयाँ आउने दल अथवा नयाँ जो मान्छे चाहिँ मैले भन्छु नि त्यो पोलिटिकल स्कुलिङ, विद्रोहीको स्कुलिङ भन्ने गर्छु मैले, जो चाहिँ तपाईँको 46 साल अगाडिको सत्ता परिवर्तनको स्कुलिङमा परिचित भएर आएका नेताहरू र त्यसैका कार्यकर्ताहरू भने एक पक्ष भयो होइन। र अर्को चाहिँ के भने तपाईँले विद्यार्थीकाल विद्यालयबाटै तपाईँले राजनीति गर्यो भने मात्र नेता हुने जुन परम्परा थियो नि हाम्रो होइन, यो नयाँ दलमा त्यो परम्परा टुङ्गियो। जस्तो अहिले राजसभाको भनौँ न, त्यहाँ कतिजना 10-11 जना जतिजना हुनुहुन्छ, उहाँहरूको त्यो ब्याकग्राउन्ड नभए मान्छेहरू उहाँहरू पोलिटिक्समा आउनुभयो, उहाँहरू कुनै न कुनै प्रोफेसनबाट आउनुभएको छ, होइन। त्यो भएकोले मलाई चाहिँ के लागेको थियो त भन्दाखेरि अब प्रस्तुति फरक हुन्छ, होइन। मैले किन पनि यो भनिरहेको छु भने हेर्नुहोस्, संसारमा सत्ता परिवर्तन अथवा व्यवस्था परिवर्तन अथवा क्रान्तिको थुप्रै मिन्सहरू छन्, होइन। त्यसमध्ये मैले चाहिँ दुईवटा उदाहरण दिउँ। एउटा चाहिँ भारत छोडो आन्दोलन,
गान्धी
गान्धी स्वतन्त्र भारतको लागि, होइन, अभियानमा उहाँले पनि त त्यही विद्रोहको क्रान्ति, मुठभेडको क्रान्ति, होइन, जुलुस, आगजनी, भगाओ, होइन, त्यो जुन अन्डरग्राउन्ड बसेर चाहिँ उ गर्न सक्नुहुन्थ्यो त, अथवा हुन सक्थ्यो नि त इन्डियामा।
भारतको अभियान, हिंसात्मक बाटो उनले रोजेनन्, सत्याग्रहको बाटो रोजे।
हो हो त्यतिखेर त त्यही ट्रेन्ड थियो नि त। त्यस कारण
हामी कहाँ अहिले पनि त्यही छ।
हिंसात्मक भन्दा अरूबाट हुँदैन भन्ने मान्यता हो नि त माइन्डसेट चाहिँ। तर उसले सत्याग्रहबाट, होइन, पिसफुलबाट हुन सक्छ भनेर इस्टाब्लिस गर्यो नि। किन भन्दाखेरि उसमा त्यो खालको क्यारेक्टर थियो, होइन। अब ऊ सफल नहुन पनि सक्थ्यो होला, तर अहिले हाम्रो अगाडि त ऊ सफल छ नि, होइन। त्यसरी नै तपाईँले साउथ अफ्रिकाको नेल्सन मण्डेलालाई, होइन, हो त्यो भएकोले मैले चाहिँ के भन्दाखेरि जुन खालको हाम्रो पोलिटिक्स छ, त्यो जुन खालको स्कुलिङ छ, त्यसबाट बाहिर जान आवश्यक छ। अब जो ट्रेडिसनल इस्टाब्लिस पार्टीहरू त्यसैमा रमाइरहेछ भने जुन नयाँ इमर्जिङ पार्टी र नयाँ इमर्जिङ लिडरसिप छ नि, उसले चाहिँ अलिकति एप्रोच फरक हुनुपर्थ्यो जस्तो लाग्छ। किन भन्दा माओवादीले प्रतिपक्ष भएर जे गरिरहेछ अथवा हिजो नेपाली काङ्ग्रेसले जे गरेको थियो, अहिले रासोपाले त त्यही गर्यो नि त, होइन। त्यसकारण त्यसको मिन्स विरोध त विरोधै गर्ने, तर त्यसको प्रोसेस फरक हुन सक्थ्यो नि त, होइन। उहाँहरू चाहिँ कुनै अर्को एप्रोचबाट पनि उहाँहरूले पिपुलको म्यान्डेट लिन सक्नुहुन्थ्यो नि त। किन भन्दाखेरि आखिरमा मेजोरिटी त यही दलहरूको छ। अब प्रमुख प्रतिपक्षी पनि गइसकेपछि त उहाँहरू त नेग्लिजिबलमा आयो नि त, होइन। हो त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि यो विरोधको मिन्स छ नि, होइन, त्यो चाहिँ अब फरक हुनुपर्छ। उहाँहरूले त्यस्तो खालको एउटा मेसेज दिनु पर्यो कि जुन खालको हाम्रो इस्टाब्लिस सिस्टम छ, प्रोसेस छ, जुन गरिरहेछौँ नि, त्यसलाई च्यालेन्ज गरेर अब समाज परिवर्तन हुनु पर्यो। अथवा त्यो समाज मात्र होइन, राजनीतिक जुन हाम्रो संस्कार संस्कृति छ नि, त्यसैलाई पनि परिवर्तन गर्नु पर्यो। यो उहाँहरू आउनुभयो, अहिले सरकारमा जाने, उहाँहरूले अहिले टुङ्गाउने भन्ने जुन खालको हाम्रो छ नि, हामीलाई अहिले अहिले चाहिएको छ नि, त्यो नै हाम्रो लागि दुर्भाग्य हो। तपाईँ जुनसुकै देशको चाहिँ तपाईँले यो पोलिटिकल हिस्ट्री हेर्नुभयो भने इभन अहिलेको बीजेपी तपाईँ 80sमा जानुभयो भने धेरै वर्ष अगाडि होइन नि, कहाँ थियो त बीजेपी? 90sसम्म जानुभयो भने कहाँ थियो त बीजेपी, होइन? तर उनीहरूले एउटै एजेन्डामा यो होइन, त्यही त लागिराख्यो, समाजलाई उद्वेलित गर्दै लग्यो।
यति प्रष्ट भयो उनीहरू र लागिराखे,
उनीहरूले चाहिँ त्यो खालको जुन भन्यो नि मैले डिस्ट्रक्टिभ पोलिटिक्स गरेन, होइन, जनमत चाहिँ बनाउँदै गयो र आज चाहिँ पहिलेको काङ्ग्रेस जस्तै अहिले ऊ चाहिँ
रुलिङ गरिराखेको छ,
रुलिङ मात्रै होइन, अनच्यालेन्जेड जस्तो देखिया छ नि त, होइन र? अबको प्राइम मिनिस्टर पनि मान्छेले अर्को पार्टी अर्को मान्छे त खोजिरहेको छैन नि, त्यही
त्यही पार्टीकै अर्को पात्रलाई परिकल्पना गरिरहेका छन्।
गरिरहेछन्, प्रोजेक्सन त त्यसरी भइरहेछ। हो त्यस कारणले हामीले त्यसबाट सिक्नु पर्यो भने हामी खालि नेगेटिभबाट होइन, हाम्रो चाहिँ अब संसदकै यो हुलदङ्गा संसदमा गरेको देख्यो भने त्यो फल्ना देशमा पनि त भएको थियो भनेर त्यहाँ चाहिँ 100 वर्षमा एउटा हुन्छ।
यसलाई यसरी हेरौँ न, गणतन्त्र आइसकेपछि 12 जना गृहमन्त्री बने, अधिकांश थुनामा छन्, जेलमा छन्, त्यो नभएका पनि निर्विवादित कोही पनि छैनन्। अब नेपालमा प्रधानमन्त्री पछाडिको सबैभन्दा रोजाइको मन्त्रालय नै गृह मन्त्रालय बन्न थालेको छ। अब गृहमन्त्री बनिसकेकै व्यक्तिबाट मानव तस्करी जस्तो संवेदनशील विषयको प्रश्न उठ्छ, त्यसमा नैतिकता खै भनेर प्रश्न गरिन्छ, नैतिकता देखाउनु पर्दैन, यो जरुरी छैन भनिन्छ।
अब जुनसुकै सरकार बने पनि सुशासनको निम्ति भनेर बनिराखेका हुन्छन्। अन्तर्राष्ट्रिय आँकडा हेऱ्यो भने नीतिगत भ्रष्टाचारको आँकडाले डाँडो काटेको हामीलाई प्रष्ट रूपमा देखाइराखेको छ। अहिले यो संसदीय व्यवस्थामा अलि नसुहाउने प्र्याक्टिस कङ्ग्रेस र एमाले दुईटा दल मिलेर संविधान संशोधन र सुशासनकै निम्ति भनेर बनाएका हुन्। यद्यपि त्यसैको सकसभित्र हामी छौँ भने अब गर्ने के हो त? अहिलेको यही सरकारले पनि गर्ने के हो त खास? अब यो सरकारले पनि होप क्रिएट गर्न सकेन भने त समाज त होपलेसको पोइन्ट कहाँ पुग्छ भन्ने कुरा त त्यो त सम्भवतः नेगेटिभिटी अत्याउन खोजेको होइन। समाज यदि ग्रिपबाट फुत्कियो भने त कहाँ जान्छ भन्ने कुरा त टुङ्गो हुन्न नि त। अब यो सरकारले गर्ने के?
होइन, त्यस कारणले मलाई चाहिँ म चाहिँ एउटा आश्चर्य, मलाई तपाईँलाई एउटा कोड बनेर मैले एउटा उदाहरणबाट यसलाई रेस्पोन्स गर्छु। हाम्रो माओवादीको हाम्रो योभन्दा पहिलेको गृहमन्त्री नारायण काजी श्रेष्ठको मैले इन्टरभ्यू यस्तै टकमा इन्टरभ्यू एउटा हेरेको थिएँ।
नारायण काजी श्रेष्ठ,
उहाँले के भन्नुभयो भने हेर्नुहोस् त कस्तो पुलिसको सरुवा गर्न 35 देखि 40 लाख बुझाउनु पर्ने रहेछ होइन। मैले सरुवा गरेपछि मलाई पुलिसका हाकिमहरू आएर यसो भन्यो भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभयो। मलाई चाहिँ अचम्म लाग्यो। मैले भने गृहमन्त्री त्यतिखेर त उहाँ सिटिङ हो नि होइन र, अहिले पो उहाँ पूर्व, त्यतिखेर त सिटिङ हो भने त्यो त then and there evidence उहाँलाई त कसले भनिरहेछ त? पुलिसको हाकिमले भनिरहेछ नि त, उहाँको भनाइअनुसार है, मलाई थाहा छैन भने त उहाँले त then and there त्यसको चाहिँ के गर्नु पर्थ्यो, कारवाही पो सुरु गर्नु पर्थ्यो। त्यो कथा बनाएर अहिले भन्नलाई राखी छाड्ने हो र? त्यस कारणले अब तपाईँ के एक्सपेक्ट गर्ने भने के होइन, अहिलेको गृहमन्त्रीजीले पनि पूर्व गृहमन्त्रीजीलाई औँल्याउनु भयो, विविध दिशा चाहिँ अहिले मात्र होइन, यो चाहिँ अहिलेबाट भए हो। त्यस कारणले
यो त त्यसो भए त तपाईँले जे भन्दै हुनुहुन्छ गृहमन्त्रीको, पूर्व गृहमन्त्रीको संवाद एउटा अन्तर्वार्तामा सार्वजनिक भएको संवादलाई कोड गरेर नेपालमा त पूर्व पनि कति बेला वर्तमान भइहाल्छ टुङ्गो छैन, होइन?
होइन, त्यही भएकोले
कतिपटक भइहाल्छ टुङ्गो छैन। मैले यसमा के थप्न मात्रै खोजेको हो भने समस्या चाहिँ कहाँ हो? जसरी यदि सत्तामा भएका major ruling party Congress, UML, माओवादीको व्यक्ति हुँदा चाहिँ बच्न सक्ने, बचाउन सकिने, यदि अलि सानो सङ्ख्यात्मक रूपमा दलको नेता हो भने थुनिहाल्ने अवस्था छ भनेर रासोपाका पङ्क्तिले हामीमाथि राजनीतिक प्रतिशोध हो भनेर भनिरहेका छन् भने अब यो कुरा त सही रहेछ भनेर पत्याउनु पर्यो होला नि त।
होइन हो, त्यही भएकोले यहाँ त होडबाजी, अघि मैले रासोपाको पनि तपाईँलाई भने नि, उसले अलिक फरक हुनुपर्थ्यो भनेर।
त्यसो भए
त्यस कारणले प्रत्येकलाई के हो त भन्दाखेरि पावरमा गयो भने प्रोटेक्टेड हुँदो रहेछ, पावरभन्दा बाहिर भइयो भने
रासोपालाई पनि त्यही लाग्यो।
त्यही लागेर त ऊ पनि त दुईपल्ट सरकारमा गयो नि त होइन। त्यस कारणले यो हाम्रो होल पोलिटिक्स चाहिँ त्यतातिर गइरहेछ। त्यस कारणले मैले त्यसको व्याख्या नगरेर मैले तपाईँलाई एउटा उदाहरण दिएँ। म चाहिँ रिसेन्टली अलि पहिले म अमेरिका गएको थिएँ, त्यतिखेर म चाहिँ दुई तिनवटा म्युजियम गएँ होइन, सान्दर्भिक जस्तो लाग्छ भनेर जाँदाखेरि म चाहिँ जेफर्सनको, जर्ज वासिङटनको र रुजवेल्टको होइन, म भर्जिनिया गएको थिएँ, त्यो नजिक भएको तिनवटा म्युजियममा थिएँ। म चाहिँ रुजवेल्टको चाहिँ म्युजियममा गएपछि मलाई ठुलो एउटा लेसन भयो होइन। त्यो चाहिँ के भने 1928मा तपाईँको ग्रेट डिप्रेसन भन्ने थियो कि संसार चाहिँ ठुलो क्राइसिसमा थियो, अमेरिका पनि त्यो क्राइसिसमा सबभन्दा वर्स्टली एफेक्टेड थियो होइन। उसका पनि अनइम्प्लोइमेन्टदेखि लिएर सबै अब हुँदा हुँदा कति भने जुन हाम्रो अहिले ब्याङ्कप्रतिको विश्वास छैन हामीलाई, सहकारीको त अब हालतै त्यहाँ पुगिसक्यो होइन। भन्दाखेरि त्यहाँ पनि मान्छेहरूले विश्वास नगरेर ब्याङ्कमा पैसा लाइन बसेर मान्छेहरूले विथड्र गर्न थाले भन्दाखेरि होल इकोनोमी चाहिँ कोल्याप्स हुने स्थितिमा थियो त्यो 1928 पछि होइन। र ऊ 1933मा प्रेसिडेन्टको क्यान्डिडेट भयो रुजवेल्ट होइन। मैले खालि कहाँ जोड्न खोजेँ भने अब अवस्था टोटल क्राइसिसमा छ। अहिले नेपाल जहाँ छ नि हैन, त्यस्तै अवस्थामा चाहिँ अमेरिका थियो। भनेपछि अमेरिकालाई तपाईँको रिभाइभ गर्न जरुरी थियो नि त हैन। त्यसकारणले रुजवेल्टले चाहिँ के गर्यो भन्दाखेरि न्यू डिल भन्ने एजेन्डासहित ऊ आयो हैन। अनि ऊ चाहिँ प्रेसिडेन्टमा जितेको 1933मा जितेको चौथो दिनमा उसले के गर्यो त भन्दाखेरि ब्याङ्क होलिडे गरिदियो, ब्याङ्क चाहिँ बिदा दिदियो उसले। किन भन्दा ब्याङ्कको त पैसा मान्छेहरूले लिन गइरहेको थियो होइन, त्यो एकदम ठुलो क्राइसिस थियो। अनि त्यसपछि उसले त्यसको 4मा भन्दाखेरि 6मा उसले गर्यो, 9मा होइन, मार्च 9 उसले चाहिँ के गर्यो त भन्दाखेरि नयाँ पोलिसी ल्यायो। त्यो पोलिसी ल्याएर चाहिँ उसले के भन्छ, ब्याङ्क होलिडे जुन दिएको थियो ब्याङ्क खोलिदियो। र ब्याङ्क खोलिदिने बित्तिकै उसले के भन्यो भने रेडियोमा, त्यतिखेर अहिले जस्तो इन्फर्मेसन टेक्नोलोजी थिएन, रेडियोमा उसले उद्घोष गर्यो जनताको नाउँमा। उसले के भन्यो भने हामी तिमीहरूको जति पनि पैसा छ त्यो फेडरल गभर्मेन्टले जिम्मा लिन्छ, हामी त्यो पैसाको इन्सुरेन्स गरिदिन्छौँ, त्यस कारण त्यो पैसा तिमीहरूले चाहिँ वरी हुनु पर्दैन भनेर उसले त्यो 5-6 दिनभित्र होल ब्याङ्कहरूको स्टडी गरेर जुन ब्याङ्क चाहिँ रिभाइभ हुन सक्दैन तिनीहरूलाई उसले बन्द गरिदियो गभर्मेन्ट पोलिसी बनाएर, जुन हुन सक्छ तिनीहरूलाई चाहिँ इन्जेक्ट गरेर उसले चलायो। त्यो भएकोले के भयो त, जुन ब्याङ्किङ सिस्टम चाहिँ रिभाइभ भयो होइन। त्यसपछि उसले 15वटा चाहिँ पोलिसी पास गर्यो, 75वटा चाहिँ ल पास गर्यो उसले 100 दिनमा। 100 डेज अफ रुजवेल्ट भन्ने किताबै छ। अनि त्यसले अमेरिकालाई हेर्नुहोस् है त, ग्रेट डिप्रेसन, इकोनोमिकदेखि लिएर पोलिटिकल सबैमा क्राइसिस भइरहेको अमेरिकालाई 1942मा के भयो त, वर्ल्ड वार सुरु होइन र। भनेपछि 33मा हो प्रेसिडेन्ट भयो, 42 भनेको कति भयो, झन्डै 10-11 वर्ष। 10-11 वर्षमा अमेरिका चाहिँ 1945मा के डिक्लेयर भयो त, सुपर पावर, वर्ल्ड लिडर होइन र। हो, त्यस कारणले अहिले हामीले यो व्यक्ति व्यक्ति व्यक्तिको डिस्कोर्स भन्दा अब के हुनुपर्छ, तपाईँले अघि भने जस्तो यो दुईवटा ठुलो पार्टी मिल्यो, होपलेसबाट त बाहिर त गएको छैन। भनेपछि हुनुपर्ने त के त भन्दाखेरि उहाँहरूले, मैले भने रुजवेल्टकै ल्याएर पढेर गर्ने होइन, तर मैले त्यो रुजवेल्टको जुन पढेँ यो चाहिँ उहाँहरूले पढे हुन्छ जस्तो लाग्छ। तपाईँकै यो मिडिया मार्फत म यो पनि उहाँहरूलाई अनुरोध गर्छु, त्यहाँ उसले जे जे गरेको छ नि इम्प्लोइमेन्टको लागि, के अरे रुरल डेभलपमेन्टको लागि होइन, फिनान्सियल इन्स्टिट्युसनको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होइन, एग्रिकल्चरल बुस्टअपको लागि उसले जे जे गर्यो नि नेपालमा ठ्याक्कै त्यही त्यही चिज अहिले गर्न जरुरी छ। अब खालि के भन्दाखेरि एप्रोच, प्रोसेस, मेकानिजम त्यतिखेर अहिलेको फरक होला होइन, तर त्यो प्रिन्सिपल जुन छ नि त्यो चाहिँ अहिले हामीले ठ्याक्कै त्यो चिजलाई हामीले रेप्लिकेट गरेर खालि मेथोडोलोजी एप्रोच फरक गऱ्यौँ भने देशले निकास पाउन सक्छ जस्तो लाग्छ। किन भन्दा हाम्रो पट्टि पनि अनइम्प्लोइमेन्टको छ।
अब अहिलेकै ठ्याक्कै सन्दर्भमा जाँदा गृहमन्त्री रमेश लेखक यही स्थितिमा गृह मन्त्रालय सञ्चालन गर्नको निम्ति नैतिक रूपमा कति योग्य हुनुहुन्छ?
होइन, अब यो नैतिकताको त प्रश्न अब यहाँ कहाँ रह्यो त? मैले भने फेरि उहाँले राजीनामा दिएर पनि मैले फेरि मेरो अर्को लजिक छ यसमा। अब सहकारीको त्यत्रो भयो होइन, सबभन्दा मेन हामीले जसलाई त्यसरी प्रेजेन्ट गऱ्यौँ त्यो मान्छे अहिले कहाँ छ? जेलमा छ। भनेपछि
रवि लामिछानेको जो कुरा गर्दै हुनुहुन्छ तपाईँ,
भनेपछि त अब अवस्था त फरक हुनुपर्थ्यो नि त, होइन र?
अब यसमा हिजोको दिनमा गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँमाथि सबैभन्दा ठुलो नैतिक सुशासनको प्रश्न गर्दै हुनुहुन्थ्यो तत्कालीन समयमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक।
भने लेखकजीले हजुर
अहिले समय उल्टियो, रवि लामिछाने जेलमा हुनुहुन्छ, पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ भनौँ न, पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। यता रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, मानव तस्करी जस्तो संवेदनशील विषयमा उहाँको नाम जोडिएर आएको छ। अब राजीनामा दिन उहाँ तयार हुनुहुन्न भनी रासोपाले सदनमा नाराबाजी गरी नै राखेको छ। अहिले रासोपाले नैतिकताको प्रश्न नेपाली काङ्ग्रेसलाई गरिरहेको छ र नेपाली काङ्ग्रेसले फेरि नैतिकताको प्रश्न रासोपालाई गरिरहेको छ। पूर्वपक्षका लागि थुनामा सभापति हुँदा संसदीय दलको नेता र सभापति जेलबाटै चलाउने तपाईँहरूको नैतिकता कस्तो हो भनेर नेपाली कङ्ग्रेसले सोध्छ। यता मानव तस्करी जस्तो संवेदनशील विषयमा गृहमन्त्री जोडिँदा राजीनामा गराउन नचाहने तपाईँहरूको नैतिकता कस्तो हो भनेर सोधेको छ भने यी दुईटाले सोधेको नैतिकता चाहिँ के हो खास, कस्तो हो, कसले देखाउने हो?
होइन, त्यसका नैतिकता कहाँ छ भने हेर्नु, हिजो अहिलेको गृहमन्त्रीको पार्टी अथवा अहिलेको गृहमन्त्रीले नैतिकता खोजिरहेको थियो, होइन र? त्यतिखेर जो मान्छेले अहिले नैतिकता खोजिरहेछ नि, त्यो मान्छेले त्यसको के गरिरहेको थियो त? प्रतिवाद गरिरहेको थियो नि, के के हो?
हो,
अब आज फेरि जो मान्छेले हिजो नैतिकता खोजिरहेको थियो नि, आज उसले के गरिरहेछ? नैतिकताको प्रतिवाद गर्दैछ नि त, होइन? अब हामीले बाहिरबाट हेर्दा त यो दुइटैमा नैतिकता त देखिएन।
यो नैतिकताको विषय हो कि यो राज्य सञ्चालनको विषय हो कि यो दीर्घकालीन राजनीतिक रणनीतिको विवाद हो काङ्ग्रेस र रासोपाको?
त्यसकारणले होइन, यसमा विवाद नै। हेर्नुहोस्, हाम्रो चाहिँ यो के भन्दाखेरि तपाईँले जुन मोरल हुन्छ नि, त्यो नै डिग्रेड भइरह्यो।
नैतिकता
अब तपाईँले, मैले भने नि अघि प्रचण्डजीको कुरा गरेँ, अब त्यसमा तपाईँले के मोरालिटी के देख्नुहुन्छ त?
भने तपाईँको नजरमा रवि लामिछाने पनि नैतिकवान गृहमन्त्री हुनुहुन्थेन र अहिले रमेश लेखक पनि नैतिकवान गृहमन्त्री हुनुहुन्न।
अब लेखकजीको हुँदा हुँदा अघि एउटा इक्जाम्पल दिएको गृहमन्त्री पनि नैतिकवान भएन, किनभने उहाँले त्यही बेला उहाँ जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर कारवाही गर्ने हो नि, कथा लेख्नलाई राख्ने हो र। त्यसकारणले यहाँ नैतिकताको प्रश्न नै भएन।
अब के गर्ने हो? जस्तो आशाको रूपमा उदाएका रवि लामिछानेको विषयमा संवाद हामी गरिसक्यौँ, त्योभन्दा अझै पहिला आशाको रूपमा उदाएका नेता हुन्, जननिर्वाचित प्रतिनिधि हुन् काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह। उनले प्रशासकीय प्रमुखको रूपमा रोजेर जसलाई ल्याएका थिए, जसलाई प्यार बढी गरिराखेका थिए, उनै भ्रष्टाचारको काण्डमा अनुसन्धानमा तानिसकेको अवस्था छ। रवि लामिछानेको विषय तपाईँले देखि नै सक्नुभएको छ। भने अब मूल राजनीति नसुध्रिने, वैकल्पिक भनिएको अवस्था पनि राजनीतिक प्रतिशोधका कारणले गर्दा उनीहरूलाई गलत देखाउन खोजिएको हो वा उनीहरू पनि पुराना जस्तै छन् भन्ने कुरा अझै पनि ग्रे जोनमै जस्तो देखिन्छ। भने अब निकास के हो, कसले दिने हो?
होइन, मैले तपाईँकै मिडियामै एकपल्ट बोलेको थिएँ, यो कस्तो खालको हाम्रो समाज भयो भने हामी कोही पनि मान्छे त्यस्तो खालको वातावरण त्यसरी हामीले सरकार सञ्चालन गरौँ क्या, व्यवस्था सञ्चालन, कि कोही पनि मान्छेलाई पनि तपाईँले कुनै पनि बेलामा प्रश्न सोधेर त्यसलाई इन्भेस्टिगेसनमा ल्याउन सक्ने अवस्था भयो, होइन? त्यो भएपछि त तपाईँको यो जो इस्टाब्लिसमेन्टमा भएकोले कोही पनि आयो भने त्यसलाई पनि त्यत्तिकै प्रश्न त गर्न सक्ने भयो नि, होइन? त्यस कारणले अब मलाई के लाग्छ भने अघि तपाईँले जुन यो दुईवटा ठुलो पार्टीले के गर्नु पर्थ्यो त भनेकोमा म जोड्छु। अब मैले एउटा चाहिँ उदाहरण दिने गर्छु अहिले। जस्तो अहिलेको सरकारले प्रतिवाद कसरी गरिरहेछ भने उसले त्यतिखेर यो न टेक्नोलोजी थियो, न मान्छे पढ्न पाइन्थ्यो, होइन, न विकास थियो, न बाटो थियो, न घाटो थियो भन्दैछ नि त। अहिले प्रतिवाद के? किनभने अमेरिकामा पनि जुन समयको हामीले कुरा गरिरहेछौँ त्यतिखेर त्यहाँ पनि हाम्रै जस्तो स्थिति, हाम्रोभन्दा अलिक विकसित चाहिँ हो, तर मैले अघि भने नि 1933 त त्यहाँ पनि त त्यो रूपमा थियो।
त्यति बेला
त्यसकारणले त्यो चाहिँ कस्तो खालको भयो भने जस्तो मेरो छोरोलाई मैले उसलाई अलिकति मोरल र अलिकति लेबरिस होस् भनेर, बुझ्यो, हामी त चप्पल थिएन, हामी चाहिँ हिँडेर जान्थ्यौँ, हामी भुइँमा बसेर पढ्थ्यौँ, होइन, हामी मकै बटमास खान्थ्यौँ भनेर कहिलेकाहीँ सुनाउँछु कि। अनि उसले मलाई जवाब दिन्छ, त्यो उसको लागि चाहिँ एक्जाम्पल भन्दा पनि उसको लागि त्यो नेगेटिभ हो। किनभने उसले के भन्छ भने त्यो बेलाको परिस्थिति नै त्यो थियो, परिवेश नै त्यो थियो, त्यसकारण जे थियो तपाईँसँग त्यो थियो,
तपाईँले मात्र होइन, तपाईँका समकालीन साथीले पनि त्यही नै गर्थे।
होइन होइन। त्यसकारण त जे थियो त्यो त तपाईँले पाइ नै राख्नु भएको थियो भन्दाखेरि अब हामीले पनि अहिले जे छ त्यही चिज नै खोजिरहेछौँ, त्योभन्दा बढी त खोजिरहेको छैनौँ। समाजमा नभएको चिज त हामीले खोजिरहेको छैनौँ भने जस्तो हामीले जुन अहिले राज्यले जुन कम्पेयर गरिरहेछ नि, राज्यले मात्र होइन, हामी जस्तो बौद्धिकले पनि होइन, किनभने हामी त हरेक चिजमा पक्ष र विपक्ष भयौँ के, हामी सत्य खोजिरहेको छैनौँ,
अब म त्यसैमा फर्किँदा माओवादीले साथ छोडेपछि रासोपा र राप्रपाले खोजेको गृहमन्त्रीको नैतिकताको प्रश्न कतिन्जेल टिक्ला त? यो मुद्दा उनीहरूले कति टिकाउन सक्लान् त?
होइन। त्यस कारणले उनीहरूले यो मुद्दा भने हेर्नुहोस्, मैले भने नि यसमा हाम्रो चाहिँ कस्तो खालको एउटा कल्चर डेभलप हो भने तपाईँले जित्नै पर्छ, जित्नै पर्छ कि हामी बच्चामा गर्थ्यौँ नि, जित्नै पर्छ, जसरी भए पनि त्यो जित्नै पर्छ भन्ने जुन चाइल्डिस बिहेभियर छ नि, अहिले त्यस्तो भयो के। यो जित्नु र नजित्नुले खासै अर्थ राख्दैन जस्तो लाग्छ अहिलेको अवस्था। राजीनामा आउने, राजीनामा नआउने होइन। राजीनामा आए पनि मैले उदाहरण दिइसकेँ, त्यसले केही कन्क्लुड गर्दैन, सिचुएसन त उही हुने हो, नयाँ गृहमन्त्री हुने हो होइन, उही कुन दिन फेरि त्यसरी नै उसले पनि भोग्ने हो होइन। त्यसकारणले उहाँहरूले त के हो भने यो इस्युजहरूलाई अब त्यसरी प्रेजेन्ट गर्नु पर्यो र मानिसहरूमा त्यसरी लग्नु पर्यो होइन, डिफ्रेन्ट मिन्सबाट, र त्यसबाट समाज चाहिँ को सोच्ने, समाजको एप्रोच जुन हाम्रो पक्ष विपक्ष छ नि अहिले, त्यो समाजलाई चाहिँ यो पक्ष विपक्ष होइन, सत्यतिर जानु पर्यो होइन। यो हामी पक्ष र विपक्ष भएकै कारणले आज चाहिँ हाम्रो देश यो होपलेस अवस्थामा भयो। किनभने जुनसुकै चिजको पनि अहिले मिडियामा तपाईँले बौद्धिकहरूलाई बोलाएर मैले सुन्छु टिभीहरूमा, कसैले राजीनामा दिनुपर्छ भन्छ, कसैले दिनु पर्दैन भन्छ। त्यस्तो कुनै डिबेट हुन्छ र? त्यो ऱ्यासनल हुन्छ र? त्यसमा कुनै लजिक छ र? होइन। हो, त्यस कारणले यो जुन पक्ष विपक्ष जुन भएर हामीले भनिरहेछौँ नि, त्यसरी नै रासोपाले जुन एउटा विपक्षको मात्र रोल खेलिरहेछ नि, त्यसबाट कहीँ पनि पुगिँदैन। उसले त के गर्नु पर्यो, यो बेठिक हो, यो बेठिकलाई मानिसमा तपाईँको के गर्नु पर्यो त, कन्भे गर्नु पर्यो, त्यहाँ कन्भिन्स गरेर
आफ्ना पार्टी सभापति गृहमन्त्री हुँदा गृहमन्त्रीको नैतिकतामाथि उठेको प्रश्नलाई प्रतिशोध भनेको रासोपाले आजको दिनमा गृहमन्त्रीको नैतिकताको जवाफ खोज्दा, पदबाट राजीनामा माग्दा आम नागरिकले कति पत्याउँछन्?
होइन, त्यही भने हामीले हो। त्यस कारणले अब हामीलाई त्यस्तो खालको पोलिटिसियन चाहिएको छ, त्यस्तो खालको पोलिटिकल मुभमेन्ट चाहिएको छ, जसले यो जुन छ नि हाम्रो कहीँ नपुग्ने पक्ष विपक्षको राजनीति हो, त्यसबाट बाहिर जानु पऱ्यो कि। त्यस कारणले मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अब जो अब प्रतिपक्षको भूमिकामा हुनुहुन्छ उहाँहरूले जुन यो संसदीय व्यवस्थामा 46 सालदेखि पछि जुन एक्सर्साइज हामीहरूले गर्दैछौँ, जुन मिन्स चाहिँ हामीले अपनाउँदैछौँ, त्यसले त हामी यहाँ पुग्यो भने त देखिरहेछ नि। त्यस कारणले उहाँहरूले साँच्चै नै उहाँहरू चाहिँ अघि तपाईँहरूले भने जस्तो वैकल्पिक
अब काम कसरी गर्ने रहेछ त? जस्तो व्यवस्थै गलत हो, व्यवस्था उल्टाउनुपर्छ भनेर सडकमा आएका राजावादी पनि थला पर्ने परिस्थिति बन्यो हेर्नुहोस्। अब वैकल्पिक भनिएकाहरूले पनि परिणाममा र राजनीतिक संस्कारमा आफूलाई वैकल्पिक स्थापित गर्न सम्भवतः धेरैले सकेनन्। अब राजनीतिक अस्थिरताका कारणले गर्दा हो हामीले परिणाम दिन नसकेका भनेका स्थापनाका हिसाबले सबैभन्दा पुराना, सत्ता सञ्चालनका हिसाबले सबैभन्दा पाका, नागरिक स्तरमा सबैभन्दा बढी सङ्गठन बनाएर भिजेका दल काङ्ग्रेस र एमाले पनि असफल फेरि पनि बने भने अब निकास कहाँबाट खोज्ने हो, कसले खोज्ने हो?
होइन, त्यस कारणले होइन हो, त्यस कारणले हाम्रो समस्या के हो भन्दाखेरि हामीले रियलाइजै गरिरहेको छैनौँ।
अब त सबै वादीहरू
जस्तो तपाईँले कुनै पनि नेतालाई देश कहाँ पुग्यो त, देश विकास भएको छ कि छैन त, जनता चाहिँ खुसी छ कि छैनन् भनेर सोध्नुहोस् त, कसैले पनि रियलाइज गर्छ र गर्दैन नि, सबैले नम्बर बन्छन् होइन, नम्बर बन्छन्। जस्तो मैले एउटा तपाईँको यो एउटा चाहिँ जोड जस्तो लाग्यो, प्रदीप गिरीजीले एकपल्ट के बोल्नुभएको थियो भने यो अचम्म छ होइन, यो सत्य र तथ्य भने चाहिँ अनौठो हुँदो रहेछ भनेर उहाँले एउटा इक्जाम्पल दिनुभएको थियो। मैले धेरै ठाउँमा यो इक्जाम्पल दिने गर्छु। उहाँले के भन्नुभयो भने नेपालकै कुरो गरेर अब हाम्रा नेताहरूले, उहाँले भन्नुभएको नेताहरूले देश विकास भएको छ भन्नुहुन्छ, अनि विकास भएको चाहिँ कसरी त भन्दाखेरि उहाँले तथ्य पेस गर्नुहुन्छ। तथ्य भने यतिवटा स्कुल बन्यो, यति किलोमिटर बाटो बन्यो, यतिवटा खानेपानी बन्यो होइन, यतिवटा हस्पिटल बन्यो, यति पिच भयो, यो तथ्य हो होइन, उहाँहरूले तथ्य पेस गर्नुहुन्छ।
यति पिच भयो,
तर सत्य चाहिँ के हो त भन्दाखेरि अनि मान्छेले उपचार पाएछन् त, अनि स्कुलमा शिक्षा राम्रो भएछ त,
राम्रोसँग मोटर गुड्ने ठाउँ छ त,
अनि मोटर गुडेर आर्थिक होइन, मोटर गुड्नुसँग त केही मतलब भएन नि।
त्यो मोटर गुड्ने कुरा चाहिँ अर्थपार्जन र अर्थजीवनसँग जोडिनु पर्यो।
मोटर गुड होइन पर्यो, तपाईँ मोटर त्यो गुडाउनको लागि तपाईँले त्यसलाई उपयोग गर्न सक्ने क्षमता हुनु पर्यो, तब न त्यो सडकको काम लाग्छ होइन। तपाईँ महिना दिनमा 20वटा बस चल्ने, 5वटा गाडी चल्ने बाटो बनाएर अनि त्यो गाउँलेलाई के अर्थ हुन्छ त? हुन्छ र हुँदैन। त्यसकारणले अब अरू त्यो भएकोले मैले यो सत्य तथ्य, त्यसकारणले अब सत्य हामी बुझेर हामीले गर्नु पर्यो। एउटा चिज चाहिँ मलाई त्यो लाग्छ। अब त्यो चाहिँ सबै चिज फेरि के भने जुन पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका नेताहरूले जुन बेलासम्म रियलाइज गर्दैन नि यो चिज, यो फरक हो भनेर होइन, त्यतिखेरसम्म यो होपलेस अवस्था चाहिँ बाहिर जाँदैन होइन। र मलाई के लाग्छ त भन्दाखेरि अघि तपाईँले अलिकति यो राजावादी आन्दोलनको कुरा हाल्नुभयो, मलाई के लाग्छ त भन्दाखेरि अहिले मान्छेहरू व्यवस्था विरुद्धमा मान्छेहरूको आक्रोश छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ होइन, खालि यो अवस्थाले गर्दा, यो अवस्था जसले बनाए नि सधैँ होप देखाएर तिनीहरूप्रतिको मान्छेको वितृष्णा छ।
अवस्थासँगै जीवन
त्यो भएकोले अब हामीले फेरि टाढा जानु परेन। श्रीलङ्काको चाहिँ इभेन्ट र बङ्गलादेशको इभेन्ट हेर्नुहोस्, त्यो पनि मान्छेको वितृष्णा, यो होपलेस समाज बनेपछिको आक्रोश न थियो। त्यसले व्यवस्था परिवर्तन गर्यो त? गरेन नि।
अवस्था परिवर्तन गर्न पनि सकेन, नेतृत्व मात्रै बदलो, अवस्था पनि बदल्न सकेन नि।
तर नेतृत्व होइन, तर नेतृत्व त परिवर्तन हो होइन। सुन्नुहोस् न, अवस्था त यस्तो छ, तपाईँको आजको भोलि कुनै चिज पनि हुँदैन। तपाईँले आजै एउटा पोलिसी बनाउनु भयो भने त्यसको रिजल्ट भनेको 5, 7, 8, 10 वर्षपछि हुने हो होइन। हो त्यो भएकोले मलाई के लाग्छ भने तपाईँले आज
भनेको समयानुकूल नेतृत्व परिवर्तन नहुँदा पनि स्वाभाविक रूपमा विकास र समृद्धि भनेको नाइटो बदलिन सक्ने कुरा होइन। त्यो समयानुकूल र नागरिकको अपेक्षा अन्तर्गत नेतृत्व यदि हाम्रो प्रजातान्त्रिक अभ्यास अन्तर्गत परिवर्तन गर्न सकेनौँ भने त्यो फ्रस्ट्रेसन विद्रोहमा जाँदो रहेछ भन्ने उदाहरण हामीले सिक्नु पर्यो।
होइन विद्रोहमा जाने मात्रै होइन, त्यहाँ सबभन्दा बढी टार्गेट को भयो त? नेता भयो नि त। के हो, को नेता भयो त? शीर्षस्थ नेतै भयो नि त।
जसले सबैभन्दा बढी सत्ता चलाएको छ,
हो, त्यसकारणले त्यो अवस्था कुर्ने हो कि अहिले चाहिँ दुईटा चोइस छ। त्यो अवस्था कुर्ने हो कि अब एकाउन्टेबल भएर रियलाइज गरेर अब तपाईँले निकास खोज्ने हो त। त्यसकारणले यो जुन उडनठेउला जवाबको कुरो भइरहेछ नि अहिले होइन, जवाबको लागि जवाब दिने होइन। र अर्को एउटा चाहिँ मलाई फेरि यो किन यस्तो भइरहेछ त भन्दाखेरि मैले चाहिँ अर्को एउटा हाइपोथेसिस अहिले चाहिँ के भन्ने गरेको छु भने नेपाल बनेको चाहिँ झन्डै 3 करोड मान्छे छ नि होइन, त्यो चाहिँ 10% नेपालीले चलाउँदो रहेछ भने झन्डै 30 लाख। बाँकी जुन 90% छ नि उनीहरूलाई न राज्य, न सत्ता, न राजनीति, न नेता, उनीहरूलाई केहीसँग पनि उनीहरूको सरोकार छैन होइन।
न नेता सरोकार छैन,
उनीहरूले के भने त्यही के गोजेलो के भन्छ नि चलाइरहेको हुन्छ, गुजरा चलाइरहेको हुन्छ कि भने उनीहरू चाहिँ बाहिर जाने भनेर काठमाडौँ आउँछन्, बाहिर जाने, उनलाई केहीसँग मतलब छैन होइन।
गुजेर चलाउने।
त्यो 90%। अनि जुन 10% हामी छौँ नि होइन, त्यसमा अब जस्तो चाहिँ 9-10 लाख चाहिँ सक्रिय सदस्य बनिएको छ काङ्ग्रेसले, त्यसरी नै 10-15 10 कति लाख भन्छ एमाले, माओवादी भनेपछि त सबैजना झुन्ड त कहाँ रहेछ त, त्यहाँ रहेछन् यो 10% के। अनि यिनीहरू त के हुने भयो, पक्ष र विपक्ष मात्र कुरा गर्ने भयो नि त, यिनीहरू ऱ्यासनल नहुने भयो के। किनभने तपाईँ त कुनै पार्टीको क्याडर भयो नि त। अब 10 लाख काङ्ग्रेसको भयो, 10 लाख एमालेको भयो, 5 लाख चाहिँ होला माओवादीको, अर्को पार्टीहरूको होला, भनेपछि सबैको त आफ्नो आफ्नो किता छ नि। त्यस कारण हामीले सत्य होइन पक्ष र विपक्षको मात्र कुरो गरिरहेको छौँ, होइन। अब त्यसपछि त्यसमा पनि फेरि तपाईँको त्यो 10% मध्ये फेरि 10% मान्छे चाहिँ हामी जस्ता पढेका लेखेका अलिक पहुँच भएका मान्छे हुँदो रहेछौँ, होइन। अनि हामी पनि त्यो जुन छ नि त्यो झुन्डमा हामी पनि समाहित रहेछौँ। अब त्यो भएकोले जुन बेलासम्म यो अवस्था छ नि हाम्रो, होइन, त्यो अवस्था हुन्जेलसम्म त यो जस्तो मलाई चाहिँ अचम्मै लाग्छ यो डिस्कोर्सहरू हेर्दा, अहिले पत्र पत्रिकाहरू पढ्दाखेरि मैले कसैले पनि ऱ्यासनल हिसाबले हेरिरहेछन्, सबैले खालि पक्ष र विपक्ष। अहिलेकै इस्युमा पनि भन्नुहोस् न, दुई हिसाबले मान्छेले यसलाई गरिरहेछ। अब इभन हाम्रो चाहिँ प्रचण्डजीकै कुरा गर्नुहोस्, प्रचण्डजीले 2 दिन अगाडि बोल्नुभयो, 2 दिनपछि बोल्नुभयो, त्यसलाई मान्छेले लिइ नै रहेछ। एउटाले के भनिरहेछ, उहाँले के अरे त्यो छेपारो के भनेर आइरहेछ अहिले, होइन। अर्कोले के भनिरहेछ त, होइन राजनीतिमा त्यस्तो हुन्छ, राजनीति अन्यलै गरिराख्ने हो त
अनि नेपालमा सार्वजनिक रूपमा केन्द्रमा हुने बहस भनेको कि पक्षको छ कि विपक्षको छ, तर सत्यको छैन।
कि विपक्षको हो।
तपाईँको निष्कर्ष चाहिँ यही हो।
सत्यमा हामी खोजी नै गरिरहेको छैनौँ, हामीले रियलाइज। त्यसकारण जुन बेलासम्म यो अवस्था हुन्छ नि, हो त्यसकारण मैले भने अबको नेतृत्वले चाहिँ हामीलाई झकझकाउनु पर्ने, सोसाइटीलाई झकझकाउनु पर्ने चाहिँ यो मेसेज दिने हो। कुनै इस्युले कहीँ पनि पुर्याउँदैन। इस्युजहरूबाट अब यो सत्य खोज्ने, सत्यमा आधारित डिस्कोर्स गर्ने, डिबेट गर्ने, त्यसको सोल्युसन खोज्ने चाहिँ वातावरण बनाउनतिर चाहिँ हामी लाग्नु पर्यो। यदि त्यो लागेनौँ भने, मैले फेरि पनि भने, अब यो यति वितृष्णाको एउटा यस्तो लेभल भइसक्यो, मैले फेरि पनि भने त्यो व्यवस्था विरोधको होइन, त्यो चाहिँ यो अवस्थाले गर्दा नेतृत्वको विरोधमा छ, होइन। त्यो भएकोले अब मलाई चाहिँ के हो त भने हामी अहिले सचेत भएर यसलाई हामीले अहिले एड्रेस गरेर हामीलाई जुन हाम्रो छिमेकी देशहरूमा जुन नियति भोग्नु परेको थियो नेतृत्वले बेसिकल्ली, त्यो नियति चाहिँ हाम्रा यी नेताहरूले चाहिँ भोग्नु नपरोस्।
हस्, तपाईँसँग थप विषयमा थप संवाद गर्नेछौँ। आज समय दिनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद, मलाई पनि भन्ने एउटा मौका दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार। धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।